श्रोता साथी, बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ हजुरहरूकै साथी मलिका।
र म सौरभ। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिराख्नु भएको छ दिदी दुर्गाले। श्रोता साथी, तपाईँले हाम्रो रेडियो कार्यक्रम पोखराका विभिन्न रेडियो स्टेसनका साथै हाम्रो वेबसाइट www.milijuli बोलाउँ.orgमा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
सौरभ, तिमीले बिदाका दिनभरि के के गर्यौ नि?
मैले बिदाका दिनहरूमा फुटबल खेल्ने, टिभी हेर्ने, त्यसरी नै बिताएँ। अनि तिमीले चाहिँ के गर्यौ नि?
मैले पनि खासै केही गरिनँ, कहिलेकाहीँ टिभी हेर्ने त कहिले किताबहरू पढ्ने, त्यही त हो।
ए, तिमीले बिदाको दिनमा पनि किताब पढ्छौ? मलाई त किताब देख्ने बित्तिकै टाउको दुख्छ।
हो र? म पनि किताबहरूमा बायोग्राफी, पोएम, स्टोरी त्यही त पढ्छु। तिमी स्कुल चेन्ज गर्छौ त?
अँ, मैले स्कुल चेन्ज गर्दिनँ होला, किनकि यो स्कुलमा राम्ररी बालमैत्रिक तरिकाले पढाइ हुन्छ अनि मेरो पढाइ यहाँ राम्रो पनि भइरहेको छ। तिमी चाहिँ के गर्छौ नि?
म पनि गर्दिनँ। मेरो स्कुलमा पनि राम्रो तरिकाले पढाउनुहुन्छ, टिचर्सहरू चाइल्ड फ्रेन्डली हुनुहुन्छ र शिक्षामा विभिन्न टेक्नोलोजीहरूको पनि प्रयोग गरिन्छ, त्यसैले।
मलिका, यो तिम्रो हातमा के हो नि?
ए, यो हाम्रो स्कुलमा भर्ना खुल्यो नि, त्यसैको पम्पलेट्सहरू हुन्।
अँ साँच्ची मलिका, आजको हाम्रो विषयवस्तु भनेकै यही हो। ए, त्यसैले तिमीले पोस्टरै बोकेर आएछौ।
हो सौरभ। श्रोता साथी, हजुरहरूले आजको हाम्रो विषयवस्तुको बारेमा त थाहा पाइहाल्नुभयो।
अनि मलिका, तिम्रो मम्मीले के गर्नुहुन्छ नि?
मेरो मम्मी त एउटा टिचर हुनुहुन्छ। अनि तिम्रो मम्मी नि?
मेरो मम्मी त घरमै बस्नुहुन्छ, हाउसवाइफ।
हाउसवाइफ? सौरभ, मेरो मम्मीले त मलाई पढ्नको लागि कति हौसला दिनुहुन्छ। हाम्रो मम्मीको समयमा त हाम्रो मम्मीलाई परिवारहरूले पढ्न पनि पठाउनुहुन्थेन, तर मम्मीले आफै कति सङ्घर्ष गर्नुभयो। मेरो मम्मी टिचर हुनुहुन्छ, मलाई बुझ्नु नि हुन्छ, त्यसले मलाई यो कुरामा धेरै खुसी लाग्छ।
ए, मेरो आमाले पनि मलाई सानैबाट स्कुल पढाउनु भयो, किनभने मेरो आमाले पढ्ने मौका नै पाउनु भएन। त्यसपछि उहाँलाई हिसाब किताबदेखि अन्य कामहरू गर्न पनि गाह्रो हुन्छ। अनि आमाले बाबु तिमी पढ्नुपर्छ है, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्छ।
कस्तो राम्रो है, सबैजना शिक्षित हुने हो भने हाम्रो समाज कति राम्रो हुन्छ होला।
हो नि, कुनै व्यक्तिलाई अगाडि बढ्नु छ भने वा जीवनमा आफ्नो लक्ष्य प्राप्त गर्नु छ भने उनीहरूलाई शिक्षित हुनु धेरै नै जरुरी छ, किनभने जीवनको लक्ष्यसम्म पुर्याउने सबैभन्दा ठुलो माध्यम भनेकै शिक्षा हो।
तिमीले कति राम्रो कुरा भन्यौ सौरभ। अँ साँच्ची, शिक्षाले सम्झिए, तिम्रो स्कुलमा भर्नाको के कति तयारी छ त नि?
खासै केही छैन, बरु स्कुलको बिल्डिङमा ठुलो पोस्टर टाँसेर भर्ना खुल्यो भनेर लेखेको छ। कति कक्षादेखि कति कक्षासम्म के कस्ता सुविधा छ त्यसको बारेमा जानकारी दिएको छ।
हो र सौरभ, मेरो स्कुलमा पनि त्यही नै त हो। हेर सौरभ, पोस्टर टाँस्नु त राम्रो हो, तर तिमीलाई लाग्दैन यसबाट त स्कुलको नजिक बसोबास गर्ने मानिसहरूले मात्र थाहा पाउँछन् र टाढासम्म बसोबास गर्ने मानिसहरूलाई त यसको बारेमा केही थाहा नै हुँदैन।
प्राय हरेक वर्ष यस्तै भएको कारण टाढा बसोबास गर्ने बालबालिकालाई कस्तो स्कुलमा कस्तो तरिकाले तथा कस्तो प्रविधिबाट पढाइन्छ थाहा नै हुँदैन। त्यसैले त भर्ना खुलेपछि स्कुलको ठाउँ ठाउँमा पोस्टर टाँस्ने दिने, यसरी जानकारी गराउने कार्य गर्नुपर्छ, होइन त?
हो सौरभ, यसो गरेमा कुन स्कुलमा कसरी पढाइन्छ भनेर सबैले थाहा पाउँछन् र सबैले राम्रो राम्रो स्कुलमा पढ्ने मौका पनि पाउँछन्। पोस्टर दिने कार्य त सबै स्कुलले गर्नुपर्छ नि।
त्यो त हो मलिका, तर कुनै कुनै परिवारको त आर्थिक स्थिति नै नराम्रो हुन्छ, जसले गर्दा उनीहरूले आफ्नो बच्चालाई स्कुलमा समेत पढाउने खर्च जुटाउन सक्दैनन्। अनि त्यस्ता परिवारका बालबालिका कसरी विद्यालयसम्म पुर्याउन सकिन्छ होला?
हो सौरभ, कसैको सानो सहयोगले बालबालिकाले विद्यालय जाने अवसर प्राप्त गर्छ भने किन सहयोग नगर्ने?
तिमीले के भन्न खोजेको मैले त बुझिनँ नि।
सौरभ, हेर, अभिभावकले आफ्नो बालबालिकालाई पढाउन सकेनन् भने बालबालिकाले बालबालिकाको सहयोग त गर्न सकिहाल्छ नि।
प्रष्ट रूपमा बुझाउ न।
सुन, कुनै साथीले खाजाको लागि 25 रुपैयाँ दिनको ल्याउँछ भने त्यसबाट 20 मात्र खाएर 5 बचत गर्ने हो भने जसरी एक थुक सुकी 100 थुक नदी हुन्छ, त्यसरी नै सबैले 5 रुपियाँ बचत गर्यो भने त्यही जम्मा गरेको पैसाले उसको साथी जुन आर्थिक स्थितिबाट निकै नै कमजोर छ त्यस साथीलाई पढाउने खर्च जुटाउन सकिहाल्छ नि।
ए, तिमीले बुझाउन खोजेको कुरा मैले बल्ल बुझेँ। यसो गर्यो भने धेरै राम्रो हुन्छ। साथीहरू जस्तै समाजमा छरछिमेकले पनि यसरी नै सहयोग गरे कति राम्रो हुन्छ।
सही बुझ्यौ तिमीले। यसबाट धेरै बालबालिकाले पढ्ने मौका पाउँछन् र अर्को तर्फबाट आफ्नो अधिकार पनि पाउँछन्।
हो त नि, शिक्षाको अधिकार भनेको त सबैले पाउनुपर्छ, होइन र?
ल त श्रोता साथी, अब भने पालो भएको छ रेडियो नाटक सुनौलो भविष्यको।
हेर छोरी शिक्षा, मैले तिमीलाई आज विद्यालय भर्ना गरिदिएँ। राम्रोसँग पढ्नुपर्छ नि फेरि।
तपाई चिन्तै नगर्नु बाबा, म पढिहाल्छु नि।
जति चिन्ता गर्दिन भने पनि लागिहाल्छ नि छोरी। हेर, तिमीले नै हो मेरो सपना पुरा गर्ने भनेको। तिमीले राम्रोसँग पढेर मेरो सपना पुरा गर्नुपर्छ नि।
हस् बाबा, म राम्रोसँग पढेर हजुरको सपना पुरा गर्छु।
भइहाल्छ नि। ए छोरी सुन न, एकैछिन काकाको घर पसौँ न है, धेरै भोके नगएको।
हस् बाबा।
नमस्कार परिवर्तन काका।
ओ नमस्कार राजु, आज औँसी हो कि पूर्णे? आज कताबाट बाटो बिरेर आयौ त नि?
काका पनि हँसाउनुहुन्छ। सानोमा पो हजुरआमाले औँसी पूर्णिमा पर्दा दिदीबहिनीलाई टिका लगाइदिनुहुन्थ्यो र पो औँसी पूर्णिमा कहिले हो भन्ने थाहा हुन्थ्यो। अहिले त खै क्यालेन्डर नै हेर्नुपर्छ। खास कुरा के भने नि काका, छोरीलाई तपाईँकै घरमाथिको विद्यालयमा भर्ना गरिदिएँ, अनि यही बाटो घर फर्कँदा हजुरकोमा पसौँ कि भनेर नि।
ए हो र, छोरी यति ठुली भइसकिछन् है। गाममा हुँदाखेरि त कति सानी थिइन्, केटाकेटी हुर्कन कति नै बेर लाम्छ र।
हो त नि काका, अनि माथि अर्को कोठा थप्छु भन्नुभएको थियो, कस्तो हुँदैछ?
कस्तो हुनु राजु बाबु, ठिकै छ भनौँ।
ए हो र, कस्तो भएछ त हेर्नु पर्यो, धेरै भो नआएको।
ल ल, माथि गएर हेर्दै गर न, म भैँसीलाई कुँडो दिएर आउँछु।
बाबा, म पनि जान्छु नि।
जाऊ जाऊ छोरी बाबासित।
ए धेरै नै राम्रो भएछ कोठा त। भूकम्प आएर कस्तो बिजोग भएको थियो घरको।
मैले त चिन्न सकिनँ नि यहाँहरूलाई। यो घरको पाहुना हुनुहुन्छ कि क्या हो?
पाहुनै भनौँ, यहाँको घरबेटी मेरो काका पर्नुहुन्छ। अनि को कोले गर्नुहुन्छ त यहाँ काम?
ए, यहाँ त म र मेरो छोरीले काम गर्छौँ। ऊ त्यो छोरी चाहिँ।
अब यत्रो सानो साथीले नि यत्रो ठुलो घर बनाउन सहयोग गर्न सक्छिन् र आन्टी?
हेर नानु, अब के गर्नु, परिस्थिति यस्तै परेपछि नसके नि गर्नु पर्यो नि।
अनि छोरीले बिदामा मात्रै सघाएकी होलिन् नि है?
होइन अङ्कल, म त आमालाई सधैँ सघाउँछु।
तिमी स्कुल जाँदैनौ र साथी?
पढाए त जान्थ्यो होली नि।
किन नपढाउनु भएको त? नानुलाई स्कुल जान मन लाग्दैन र?
मन त लाग्दो हो नि, अरूले यसको अगाडि झोला बिरेर ड्रेस लगाएर हिँडेको देख्दा। कहिलेकाहीँ त मसित पनि जान्छु भनेर झगडा पनि गर्छे। तर के गर्नु, कमाएको पैसाले स्कुल पढाएर मुख चाहिँ केले टाल्नु? बरु आमा छोरीले काम गर्यो, एकजनाको पैसाले कोठा भाडा, एकजनाको पैसाले नुन तेल गर्न मिल्छ।
होइन, यस्तो भनेर कहाँ हुन्छ, पढ्न पाउनु त उसको अधिकार हो नि।
हेर्नु, म यस्ता अधिकारका कुरा केही पनि जान्दिनँ, यस्ता कुरा छोडिदिनु। यस्तो छाक टार्न गाह्रो भइरहेको बेलामा कसले पढाउँछ छोरीलाई? अब यसको बाउ यो 2 वर्षको हुँदै छाडेर गइहाले। अब मैले पनि पढिनँ, हाम्रो बाउबाजेले पनि पढेनन्, अब यसले किन पढ्नु पर्यो र?
हो, तपाईँहरूले त पढ्नु भएन, अब तपाईँभन्दा मुनिका सन्तानले पढ्न पाउनु पर्यो। यस्तै भनेर बस्ने हो भने त तपाईँको कुनै पालाका सन्ततिले पनि पढ्न पाउँदैनन् नि।
कस्तो धुलो भएको यो भर्याङ। होइन, के कुराकानी भइरहेछ राजु?
हेर्नु त काका, यी नानी विद्यालय नगइकन आमासँगै ज्यामी काम गर्दै रहेछिन्, त्यही भएर पढ्न पाउनु त उसको बाल अधिकार हो नि भनेर सम्झाएको।
ओहो, यो नानी विद्यालय जान्थिनन् र भने? मैले त कस्तो ख्याल नै नगरेको। सबैले मलाई माफ गरिदेऊ है। यसमा मेरो पनि कर्तव्य हो कि उनलाई विद्यालय जानुपर्छ भनेर सम्झाउनु। झन् मैले त सम्झाउनुको सट्टा काम पो गराएछु।
या यो साउजी पनि अब आगोमा घिउ थप्न लाग्नुभयो।
आगोमा घिउ थपेको होइन, तिम्रो घाउमा मलम लगाउन खोजेको हो। सायद तिमीले गरिबीको कारणले गर्दा होला विद्यालय पढाउन मन नगरेको, तर त्यसको लागि चिन्ता नगर।
के को चिन्ता नगर्नु? अब म यो बुढेसकालमा केही गर्न सक्दिनँ, अनि यसलाई कसले पैसा दिन्छ र पढाउन?
यसको चिन्ता लिनु पर्दैन आन्टी, यसको लागि त विद्यालयले पढाउनको लागि सहयोग गरिहाल्छ नि।
साथै सरकारले पनि नर्सरीदेखि कक्षा 10 सम्म निशुल्क पाठ्यपुस्तकको व्यवस्था गरेको छ। यदि तपाईँकी छोरी पढ्दै जाँदा जेनदार भइन् भने स्कुल, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति साथै अन्य सङ्घ संस्थाहरूले पनि उनलाई सहयोग गर्न सक्छन्।
आमा, तपाईँ त पढ्नु भएन, खै बुबा पनि कस्तो हुनुहुन्थ्यो, अड्कल पनि भएन। यदि मैले पनि पढिनँ भने हामी सधैँ अन्धकारमा रुमलिरहन्छौँ अनि गरिबीले च्यापिरहन्छ। त्यसैले आमा, मलाई पढ्न दिनुहोस्। काममा त म हजुरलाई बिदाको समय बिहान बेलुका सघाइहाल्छु नि, नाइ नभन्नु ल। मेरी प्यारी आमा, म पढ्छु नि है।
खै के भन्नु र म त पहिला पढेर हात्ती ठुलो र नपढेर कमिला सानो भएको हो र किन पढ्नु पर्यो र भन्ने मेरो सोच थियो, तर होइन रहेछ। हामी त सर्वश्रेष्ठ प्राणी, किन जनावरसँग तुलना गर्नु? वास्तवमा मैले शिक्षाको महत्त्व नबुझेको भन्दा पनि गरिबीका कारणले तँलाई पढाउन नसकेको हो। यदि विद्यालयले सहयोग गर्छ भने पढ्न किन नजानु? म नाइ भन्दिनँ। जा छोरी।
जाऊ मात्रै भनेर भएन नि, भर्ना गर्न पनि हिँड्नुहोस् न। अघि मैले छोरीलाई भर्ना गरेकै विद्यालयमा जाउँ। यी दुवै साथी पनि हुन्छन् अनि मैले पनि धेरै गुरुलाई चिनेको छु। नानीहरूलाई पनि आउन जान सजिलो हुन्छ।
खै म त कसरी जाउँ, यत्रो काम गर्न ह?
के हो र हरिकला, काम बिचमै छोड्यौ भनेर गाली गर्छ कि भनेर होला। जाऊ जाऊ, केही भन्दिनँ, बाँकी काम आएर गरौला।
ल त नि काका, हामी लाग्यौँ स्कुलतिर।
ल ल जाऊ, राम्रोसँग भर्ना गर। अमृता र शिक्षा दुवै नानीहरूले राम्रोसँग पढेछ है।
भइहाल्छ नि।
ल म त फेरि आएँ। नमस्कार है प्रिन्सिपल मिस।
नमस्ते नमस्ते, आउनु न बस्नु। फेरि के कामको लागि होला?
अघि छोरीलाई भर्ना गरेँ, अहिले यी अमृता नानीलाई भर्ना गर्न आएको। उहाँ चाहिँ अमृताको आमा हरिकला।
नमस्कार मिस।
नमस्ते। अनि यी नानी अहिलेसम्म कुन विद्यालयमा कतिमा पढ्थिन् त?
यो त अहिलेसम्म विद्यालयमा पाइला टेकेकी पनि थिइनँ। उसको बाबु सानैमा बित्नुभयो अनि यस्तै गरिबीले मैले अमृतालाई पढाउन सकिनँ र पढाउने सोच पनि गरेकी थिइनँ। तर उहाँहरूले मलाई पढाइको महत्त्व र विद्यालयले सहयोग गर्छ भनेपछि मैले पनि छोरीलाई भर्ना गर्न ल्याएको।
ए हो र, भइहाल्छ नि, हामी सहयोग गर्छौँ।
ओहो, good afternoon Grama miss.
Good afternoon Lakshmi.
अनि मिस, के छ त खबर? आजकल त भर्ना गर्दैमा व्यस्त हुनुहुन्छ होला।
हजुर त्यस्तै भनौँ। अनि कताबाट घाम उदायो त? आज हाम्रो स्कुलमा पस्ने काम किन पर्यो त लक्ष्मीलाई? कि छोराछोरीलाई भर्ना यतै गर्ने विचार छ कि क्या हो?
छोराछोरीलाई मैले यो विद्यालयमा भर्ना गर्छु होला? यस्तो हाँस लाग्ने कुरा नगर्नुहोस् न मिस।
किन र लक्ष्मीजी?
यो सरकारी विद्यालयमा भर्ना गर्ने भनेको त गरिबका बच्चाले मात्रै हो, यहाँ राम्रो सुविधा नै हुँदैन। अनि राजुजी, तपाईँ पनि छोरी शिक्षालाई सरकारीमा पढाउने सोच गर्नुभएको छ कि क्या हो? नगर्नुहोला, फेरि गाउँमा त्यति राम्रो पढ्ने छोरीको पढाइ खस्केला।
हेर्नु लक्ष्मीजी, तपाईँले तपाईँका छोराछोरी जुनसुकै विद्यालयमा पढाउनु हामीलाई केही हुँदैन। बालमैत्री विद्यालयमा पढाउनु यही हाम्रो कामना हो। तर सरकारी र बोर्डिङमा विभेद देखाउँदै अरूलाई भड्काउनु मूर्खता हो। सरकारी विद्यालयमा पढ्ने विद्यार्थी पनि त डाक्टर, इन्जिनियर, पाइलट, शिक्षक बनेका छन् नि। कुनै पनि विद्यालय गरिब र धनीले पढ्ने भन्ने हुँदैन, त्यो त आफ्नो कुरा हो। आफ्नो छोराछोरीले पढ्न जता खोज्छन्, जता उनीहरूलाई सहज हुन्छ त्यतै पढाउनुपर्छ।
प्रिन्सिपल मिसले ठिक कुरा गर्नुभयो। सरकारी र बोर्डिङ विद्यालय बीच विभेदको रेखा खिच्नु हुँदैन। विद्यालय फरक त बोर्डिङ र सरकारीको दृष्टिले होइन, त्यहाँको शैक्षिक गुणस्तर र व्यवहारले हुन्छ। तपाईँले यही विद्यालयमा पढाउनु पर्छ भन्ने छैन, तर हाम्रो विद्यालयको बारेमा नराम्रो भन्ने अधिकार पनि तपाईँलाई छैन।
तपाईँ जस्ता मानिसले गर्दा नै आज पढाइको गुणस्तर खस्केको हो। हेर्नु, यसरी तपाईँहरूले यो विभेदको रेखा खिच्नुभयो भने हामी कुन विद्यालयमा छोराछोरी पढाउने भन्ने अन्यलमा पर्छौँ।
हेर्नुहोस्, सबैले मलाई माफ गरिदिनु। म त यति धेरै पढेको मान्छे भएर पनि कति अबुझ रहेछु। तपाईहरूले आज मलाई ठुलो कुरा सिकाउनुभयो। कस्तो मूर्ख नकारात्मक सोच लिएर आएको मान्छेलाई सकारात्मक सोचमा परिवर्तन गरिदिनु भयो। तपाईँ सबैलाई धन्यवाद। अब म घरमा गएर बाबु नानीलाई सोध्छु, उनीहरूलाई आउन जान पढ्न जता सहज हुन्छ त्यतै भर्ना गरिदिन्छु।
तपाईले हाम्रो कुरा बुझ्नुभयो, तपाईलाई पनि धन्यवाद। र आज सबैभन्दा बढी धन्यवादको पात्र त हाम्रो शिक्षाको बुबा राजु हुनुहुन्छ। उहाँले विद्यालयको भर्ना अभियानमा ठूलो भूमिका खेल्नु भएको छ। उहाँको कारणले गर्दा विद्यालय जानबाट वञ्चित नानी विद्यालयमा भर्ना हुन आएकी छिन्। यस्तै अभिभावक, गाउँ शिक्षा समिति अनि नानी बाबुको बाल क्लब मिलेर नै शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूको खोजी हुन्छ र उनीहरू भर्ना हुन्छन्।
अब यो धन्यवाद धन्यवाद भन्दा पनि हामी सबै मिलेर अमृता जस्तै विद्यालयबाट वञ्चित साथीलाई भर्ना गर्नेतर्फ लाग्दा कस्तो होला?
ल, शिक्षा नानीले पनि एकदम राम्रो कुरा ल्याइन्, यसमा म पनि सहयोग गर्छु।
आहा, यहाँहरूले त हामीलाई झनै सजिलो बनाइदिनु भयो। शिक्षकहरूको अब 15 दिने भर्ना अभियान गर्ने सोच थियो भनेपछि भोलि बिहान सबैजना 8 बजे विद्यालयमा उपस्थिति हुनुहोला भर्ना अभियान गर्न जान। म अरू शिक्षक, अभिभावक, विद्यार्थीलाई पनि खबर गर्छु।
हुन्छ, हामी आउँछौँ।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो सुरज छेत्री, किशोर तिमिल्सिना, अन्जु दाहाल, सरस्वती पौडेल, सुनिता कसाई र शिला गिरी। यो नाटकलाई अन्जु दाहालले लेख्नु भएको हो।
श्रोता साथी, नाटकबाट विद्यालय भर्ना अभियानको बारेमा बुझ्नु त भयो होला।
अनि सौरभ, हामीले अघि के विषयमा कुराकानी गर्दै थियौँ रे?
हामीले शिक्षाको महत्त्वबारे कुराकानी गर्दै थियौँ। शिक्षा हरेक व्यक्तिको जीवनमा धेरै नै महत्त्वपूर्ण छ। शिक्षाको अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन है।
हो सौरभ, शिक्षा निकै महत्त्वपूर्ण छ। तिमीलाई के लाग्छ, शिक्षा हाम्रो जीवनमा यति आवश्यक किन छ?
शिक्षाबाट हामीले धेरै कुराहरू पाउँछौँ। जीवनमा कसरी अगाडि बढ्ने, आफ्नो लक्ष्य र कर्तव्य पूरा गर्ने बारे ज्ञान पाउँछौँ। अनि त्योभन्दा पनि बढी राम्रो शिक्षा पाएमा हामी राम्रो मान्छे बन्छौँ।
शिक्षा पाउने अधिकार हाम्रो आधारभूत अधिकार मध्ये एक हो। यो अधिकार पायो भने मात्र हामीले आफ्नो भविष्यलाई उज्यालो बनाउन सक्छौँ। त्यसैले त यसको बारेमा सबैलाई सल्लाह सुझाव दिनुपर्छ।
हो, ठिक भन्यौ तिमीले। विद्यालयको महत्त्व बारेमा अभिभावकहरूलाई सल्लाह प्रेरणा दिनु आवश्यक छ।
तिमीले ठिक भन्यौ सौरभ। आफू अशिक्षित भएर पनि अभिभावकहरूले आफ्नो बच्चाहरूलाई स्कुलले पठाउँदैनन्। स्कुल पढाएर के हुन्छ भन्ने सोच राख्छन्, जो कि ठिक होइन। यस्तै सोचलाई हटाउनको लागि सबै अभिभावकहरूलाई सल्लाह सुझाव दिनुपर्छ है।
हो मल्लिका, आज हामीले विद्यालय भर्ना अभियानको विषयमा कुराकानी गरिरहेका थियौँ।
हो सौरभ, आज विभिन्न कुराको जानकारी हामीलाई साथसाथै श्रोता साथीले पनि थाहा पाउनुभयो होला।
ल त श्रोता साथी, अबको क्रममा भने हाम्रै साथी अन्जुले तयार पार्नु भएको अन्तर्वार्ता सुनौ न त।
हुन्छ, सुनिहालौँ न त।
नमस्कार, आज हाम्रो सरोकारमा यहाँहरूलाई स्वागत छ। म हुँ अन्जु। आज हामीसँग अन्तर्वार्ताका लागि हुनुहुन्छ कास्कीका जिल्ला शिक्षा अधिकारी रमाकान्त शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अन्जु।
विद्यालय भर्ना अभियानमा शिक्षा कार्यालयले के कस्तो योजना बनाएको छ त?
जिल्ला शिक्षा कार्यालयले सबै सरोकारवालाहरूसँग छलफल गरेको छ र यो वर्ष यो वैशाखदेखि भर्ना अभियान सञ्चालन गर्ने र 2073 मा सबै बालबालिकालाई विद्यालयमा ल्याउने र एकजना बालबालिका पनि विद्यालयभन्दा बाहिर नरहने किसिमबाट सबै मिलेर भर्ना अभियान सञ्चालन गर्ने भनेर सबै अब शिक्षा समितिले निर्णय गरेको छ। अनि विभिन्न सरकारहरूले निर्णय गर्नुभएको छ र घर घरमा गएर डाटा के अरे नगएका बच्चाहरू पत्ता लगाएर घर अनि विद्यालयमा ल्याउने कार्यक्रम छ।
विद्यालयमा विद्यार्थी भर्ना अभियानको मुख्य उद्देश्य के हो?
अन्जुजी, यसको उद्देश्य भनेको बालबालिकाले सबैले शिक्षा पाउनुपर्छ अथवा शिक्षा पाउने बाल अधिकारको संरक्षण गरिनुपर्छ र यो शिक्षा पाउने अधिकारलाई सुनिश्चित गरिनुपर्छ भन्ने नै उद्देश्य हो।
विद्यार्थी भर्ना अभियानमा कसले कसरी सहयोग पुर्याउन सक्छन् त?
यो त सबैले, अब अन्जुजीहरूले पनि सहयोग पुर्याउन सक्नुहुन्छ, कसरी नै बाल क्लबहरूले पनि आफ्ना आफ्ना समकक्षीहरू अनि त्यसपछि विद्यालय नगएका बालबालिकाहरू को को छन् भनेर पत्ता लगाउने, अनि त्यसपछि अभिभावकलाई सम्झाइ बुझाइ शिक्षा पाउने अधिकारलाई तपाईँहरूले सम्मान गर्नुपर्छ, विद्यालयमा पठाउनुपर्छ भनेर अभिभावकलाई सम्झाएर बालबालिका अथवा विद्यार्थीले सहयोग पुर्याउँछन्। शिक्षकहरू विद्यालयहरू घर घरमा गएर अभिभावकहरूलाई सम्झाइ बुझाइ गर्न सक्नुहुन्छ र विद्यालयमा आएको बच्चाहरूलाई राम्रो वातावरण दिएर पढाउन सक्नुहुन्छ, मायालु वातावरण दिएर। अनि त्यसपछि नगरपालिकाहरूले पनि योजनाबद्ध तरिकाले आफ्ना नगर क्षेत्रभित्रमा रहेका बालबालिकाहरू यदि विद्यालयभन्दा बाहिर छन् भने उहाँहरूलाई ल्याउनको लागि प्रयत्न गर्न सक्नुहुन्छ, विशेष थप सहुलियतहरू दिन सक्नुहुन्छ। अनि त्यस्तै किसिमबाट यता गाविसहरूले पनि त्यस्तै खालको कार्यक्रम आफूले आफ्नो क्षेत्रभित्र गर्न सक्छन्। दलहरूले पनि एउटा राजनीतिक नाराको रूपमा अगाडि बढाउन सक्छन्। सबै सरोकारवालाहरूले एउटा यो बालबालिकालाई पढ्न पाउने अधिकार अथवा भर्ना अभियान सहयोग पुर्याउन सक्नुहुन्छ।
विद्यार्थी भर्ना अभियानमा चाहिँ निजी विद्यालयभन्दा चाहिँ सामुदायिक विद्यालयमा चाहिँ अलिकति विद्यार्थीको सङ्ख्या अहिले कम हुँदै गएको छ हैन? र यसको कारण र यसलाई चाहिँ निराकरण चाहिँ कसरी गर्न सकिन्छ र सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी कसरी आकर्षण बनाउन सकिन्छ?
ए अन्जुजी, अत्यन्त राम्रो प्रश्न उठाउनुभयो। यो हामीले अस्ति शिक्षा समितिको बैठक बसेको छ। योभन्दा पहिला स्रोत व्यक्ति, विद्यालय निरीक्षक, सरोकारवालाहरूको बैठक बसेको छ। त्यो बैठकले हामीले यो वर्ष शैक्षिक सुधारको अभियान चलाउने, सामुदायिक विद्यालयलाई सुधार गर्ने, सामुदायिक विद्यालयमा विद्यार्थी बढाउने भनेका छौँ। त्यसमा हामीले सामुदायिक विद्यालयको स्तर विकास गर्नको लागि, सुधार गर्नको लागि अहिले शिक्षकहरू, कर्मचारीहरू अलि जिम्मेवार नभएको हुनाले शिक्षक कर्मचारी जिम्मेवार बन्ने, पठन पाठन हुने दिन समय वृद्धि गर्ने, अनि शिक्षण सिकाइमा सूचना प्रविधि अथवा कम्प्युटर, नेट, इन्टरनेटको प्रयोग गर्ने, शैक्षिक सामग्री वृद्धि बढाउने, शैक्षिक सामग्री प्रयोग गर्ने, त्यसपछि बालबालिकाले कस्तो गर्दैछन् पटक पटक त्यो उसको परीक्षा लिने, परीक्षा लिएपछि अनि त्यो यदि कमजोर परीक्षालाई सुधार्न सकिएन, कम हुँदै गयो भने त्यस्ता शिक्षकलाई चेतावनी दिने, राम्रो गर्ने शिक्षकलाई सम्मान गर्ने र अनि त्यसपछि समग्र यो सामुदायिक स्कुलमा अङ्ग्रेजी माध्यम चाहियो भने अङ्ग्रेजी माध्यममा चलाउने, धेरै कार्यक्रमहरू गरेर हामीले सामुदायिक विद्यालयको स्तर यो वर्ष अत्यन्त राम्रो बनाउँदैछौँ। अनि अब वास्तविक भन्ने हो भने संस्थागत विद्यालयमा पढेकाहरू पनि ज्या हामीले सामुदायिकमा पढ्नुपर्ने रहेछ भन्ने खालको वातावरण हुँदै जान्छ। अब यो वर्ष हामीले शुक्रबार 1 बजे बिदा हुन्थ्यो, त्यस्तै 1 बजे हामीले बिदा गर्दैनौँ, 5 बजे 4 बजीसम्म पढाउँछौँ। 10 बजे भनेको 10 बजे विद्यालय खोल्छ। स्थानीय बिदा अनावश्यक रूपमा स्थानीय बिदाहरू हुँदैनन्, पढ्ने दिन समय बढ्छ। अनि त्यसै विभिन्न खालका सामग्रीहरू प्रयोग गर्छौँ र अभिभावकलाई सचेत बनाउँछौँ। अनि सबै पक्ष घरमा पनि पढ्ने वातावरण मिलाउनको लागि अभिभावकहरूलाई अनुरोध गर्छौँ। यी सबै पक्षले सहयोग गरेपछि सबै बालबालिकाहरू विद्यालयमा आउँछन् र गुणस्तरीय शिक्षा पाउँछन्।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो श्रोता साथी र विद्यार्थी भर्ना अभियानमा लागिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब हाम्रो शैक्षिक सत्र 2073 सुरु हुँदैछ। यो हाम्रो शिक्षामा काम गर्नेहरूको, विद्यार्थीको, शिक्षकको सबैको एउटा सुरुवातको वर्ष हो। त्यसैले अब सुरुवातको समय हो, पढ्न स्कुलमा जाने समय हो। त्यसैले सबै अभिभावकहरूलाई वैशाख 5 गते किताब हामीले दिने कार्यक्रम बनाएका छौँ। त्यो वैशाख 5 गतेभन्दा पछि हामीले होइन कि त्यहीभित्रै किताब उपलब्ध गराउने अनि विद्यार्थीलाई घरमा लगेर के अरे घरबाट विद्यालयमा लगेर भर्ना गर्ने, अनि त्यसपछि सबैले त्यो अप्ठ्यारो परेका बच्चाहरूलाई पनि स्कुलमा पुर्याइदिने, सबैले अभिभावकहरूलाई सम्झाइदिने गरौँ। अनि सबै मिलेर सबै बालबालिकाले राम्रो गुणस्तरीय शिक्षा पाउने वातावरण मिलाउँ।
हस् त, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि एकदमै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र श्रोता साथी, आजको हाम्रो सरोकारको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
यी सन्देशमूलक अन्तर्वार्तापछि फेरि पनि स्वागत छ है साथीहरू।
सौरभ, अहिले पनि बालबालिकाहरू शिक्षाबाट वञ्चित छन् है?
त्यही त, यस्तो कति बालबालिका छन् नि जो विद्यालयमा आइपुगेका छैनन्।
हो त, यसको पछाडि त धेरै कारणहरू हुन सक्छन्, हैन र?
जस्तै?
जस्तै परिवारको आर्थिक स्थिति कमजोर हुनु, विद्यालय जाने प्रेरणा नमिल्नु, परिवारबाट सहयोग नमिल्नु, शिक्षाको महत्त्वबारे थाहा नहुनु, विद्यालय टाढा हुनु आदि।
यसैका लागि त अहिले विद्यालय भर्ना अभियान सुरु भएको हो।
त्यसका लागि सम्बन्धित सरोकारवाला निकाय, नागरिक समाज र विभिन्न सङ्घ संस्था विद्यालय जानुपर्छ भनेर सचेतना फैलाइरहेका छन्।
र सँगसँगै आर्थिक स्थिति कमजोर भएको बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ। अनि कोही पनि बालबालिकाहरू विद्यालयबाट नछुटोस् भनेर विभिन्न अभियानहरू पनि चलिरहेको छ।
त्यो त कति राम्रो है। ल त साथी, अब भने पालो भएको छ मिलिजुली बोलौँ क्विज सेगमेन्टको।
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता नेपालको राष्ट्रिय खेल कुन हो भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ डन्डीबियो। हामीलाई सही उत्तर लेखेर पठाउने साथीहरू मध्येबाट गोलापर्थाद्वारा विजयी हुनुभएको छ साथी किरण तिमल्सिना। बधाई छ साथी किरणलाई। यस हप्ताको प्रश्न रहेको छ, नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? प्रश्न पुनः एकपटक, नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? तपाईलाई लागेको सही उत्तर लेखेर हाम्रो फोन नम्बर 9846815100, 9846815100 मा आफ्नो पुरा नाम र ठेगाना सहित एसएमएस लेखेर पठाउनुहोला। हामी विजेताको नाम कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथीहरू, क्विज सेगमेन्टमा तपाईलाई उत्तर थाहा छ भने तपाई पनि विजेता बन्न सक्नुहुन्छ।
म त आजैबाट मेरो घर वरपर रहेका भाइ बहिनीहरू जो विद्यालय गएका छैनन् उनीहरूलाई विद्यालय जान सघाउँछु र तिनीहरूको अभिभावकहरूलाई पनि भन्छु।
अब म पनि गएर शिक्षाको किन आवश्यकता छ भनेर सबैलाई सम्झाउँछु।
श्रोता साथी, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ।
श्रोता साथी, हजुरले कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव दिनु छ भने info@milijulibolau.org मा आफ्नो सल्लाह सुझाव हामीलाई पठाउन सक्नुहुन्छ।
साथसाथै हाम्रो गतिविधिहरूको बारेमा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मिलिजुली बोलौँमा लाइक गर्न सक्नुहुन्छ। ल त साथी, आजको कार्यक्रमबाट म।